एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 3 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह 3 ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 16 गते बेलुका 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 17 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। आदरणीय श्रोतावृन्द, यसपालिको कार्यक्रम पनि हामीले वडामा भएका पछिल्ला गतिविधिमा केन्द्रित रहेर निर्माण गरेका छौँ। वडा अध्यक्ष गजेन्द्र घिमिरेले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। त्यसैगरी यसपालिको टोल क्षेत्रको रूपमा वडा नम्बर 3 को 4 नम्बर टोल क्षेत्रलाई हामीले समेटेका छौँ। कार्यक्रमको सुरुवातमा वडा अध्यक्षज्यूले यही 23 देखि 25 गतेसम्म 18 वर्ष माथिकालाई कोरोना विरुद्धको खोप लगाउने कार्यक्रम रहेको सम्बन्धमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा वडा अध्यक्ष गजेन्द्र घिमिरे।
धन्यवाद एफएम प्लस गौरादह टिमलाई। हामीले गौरादह नगरपालिकाभरिमा अब यो महिनामा एकचोटि पनि खोप नलगाएका र खोपको डोज दुई डोज नपुगेका जम्मै महानुभावहरूलाई खोप लगाउने हामीले तय गरेका छौँ। र 3 नम्बर वार्डको खास गरिकन 400 मान्छे अहिले पनि खोप विहीन छन्, हामीले खोप लगाउन सकेको छैन। र ती मान्छेहरूलाई 23 गते र 25 गते सबै मान्छेहरूलाई 18 वर्षदेखि माथिको खोप पुरा नलगाउनु भएको, दुईटा डोज नलगाउनु भएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई मैले सूचनाद्वारा जानकारी पनि गराएको छु। अब रेडियोद्वारा पनि मैले जानकारी गराएँ। 23 गते र 25 गते आएर सबै दाजुभाइहरू दिदीबहिनीहरू जसले खोप लगाउनु भएको छैन, खोपबाट चाहिँ नि वञ्चित हुनुभएको छ, सबैलाई चाहिँ नि हामीले लगाउने व्यवस्था गरेका छौँ। हाम्रो जस्तै अब 3 नम्बर वार्डको जस्तै सबै वार्डमा त्यस्तै व्यवस्था गरेको छ। र अब कसैले पनि वार्डवासी दाजुभाइ दिदीबहिनीहरू, नगरवासी दाजुभाइ दिदीबहिनीहरू कसैले पनि खोपबाट वञ्चित हुनुपर्ने छैन। यही कार्यक्रमका साथ गौरादह नगरपालिका अगाडि बढेको छ, 3 नम्बर वार्ड अगाडि बढेको छ।
गौरादह नगरपालिकाको कृषि शाखाबाट अविरल वर्षा र हुरीका कारणले क्षति पुगेका कृषकहरूलाई चैते धानको बिउ दिने कार्यक्रम तय गरेको छ। यो विषयमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष गजेन्द्र घिमिरे।
हामीले गौरादह नगरपालिकाको कृषि शाखाले खास गरिकन हामीले पनि कृषिलाई कार्यक्रमहरू राखेका छौँ। वार्डमा पनि कार्यक्रमहरू छन्, पशुको कार्यक्रम छ, कृषिको कार्यक्रम छ। हामीले पर्सि 19 गतेदेखि वार्ड कार्यालयमा बेमौसमी खेती तालिम राखेका छौँ। प्रत्येक टोल विकास समितिबाट 4 जनालाई तालिम दिने बिर्तामोडको एउटा विज्ञ समूह ल्याएर चाहिँ नि हामीले तालिम दिने योजना गरेका छौँ। त्यही मुताबिक हामीले गौरादह नगरपालिका नगर कृषि शाखाबाट उन्नत जातको धानको बिउ वितरण गर्ने कार्यक्रम राखेका छौँ। तुरुन्तै हामी त्यो चाहिँ हिउँदे धानको बिउ वितरण गर्छौँ। यसको बारेमा के छ भन्नुहुन्छ भने हामीले त किसान कार्ड पनि वितरण गरिसकेका छौँ। 3 नम्बरवासी दाजुभाइ दिदीबहिनीहरूले, म खास गरिकन आर्थिक समितिको संयोजक, कृषि पशु मेरै समिति अन्तर्गत पर्ने हुनाले 3 नम्बरवासीले त सूचना नपाउने कुरै हुँदैन। तुरुन्तै कस्तो के गर्ने, जस्तै चाहिँ व्यवसाय, कृषि व्यवसाय दर्ता गरेका साथीहरू, कृषि फर्महरू चाहिँ दर्ता गरेका साथीहरू हुनुहुन्छ, पहिलो प्रायोरिटी त्यहाँ हुन्छ, समूहलाई हुन्छ। त्यसपछि अन्य अब सबै हामी अलिक हाम्रो वार्ड चाहिँ अलि ग्रामीण क्षेत्रमा पनि छ, सबै मान्छेहरूलाई चाहिँ समूहमा समाहित हुनुपर्छ, समूहबाट खेती गर्नुपर्छ भन्ने खालको ज्ञान पनि नहुन सक्छ, त्यो कारणले पनि हुनसक्छ। कतिपय चाहिँ के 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 कारणले पनि चाहिँ समाहित नभएका साथीभाइहरूलाई पनि त्यो उपलब्ध गराएर समूहमा खेती गर्नुहोस्, सामूहिक खेती गर्नुहोस् भन्ने खालको हामीले गरी पनि सकेका छौँ। धेरै साथीहरू व्यावसायिक पनि भइसक्नु भएको छ, धेरै साथीभाइहरू चाहिँ समूहमा एकीकृत पनि हुनुभएको छ। उहाँहरूलाई जानकारी हुन्छ, उहाँहरूले चाहिँ उपयुक्त के अरे सुविधा पाउनुहुनेछ। फेरि अब मैले यसो भनिरहँदा गए सालको कृषिको कार्यक्रमहरू हाम्रा भएका छैनन्। हाम्रो विविध कारणले, कर्मचारीको कारणले, के कारणले हामीले त्यो कार्यक्रमहरू गर्न सकेनौँ। अब त्यस्तो हुँदैन, अब लाइन बसिसकेको छ। हामीले चाहिँ त्यो कार्यक्रमलाई चाहिँ अब हाम्रै पनि कमजोरी भयो होला, कर्मचारीले मात्रै किन दोष दिने, म आर्थिक समितिको संयोजक, मेरो पनि कमजोरी रह्यो होला, अब कर्मचारीहरूले व्यवस्थापन गरिदिनु पर्ने त्यो पनि उहाँहरूबाट पनि कमजोरी रह्यो होला। त्यो भएको कारणले गर्दा हामीले कृषिका कार्यक्रमहरू धेरै गर्न सकेनौँ गए साल। म यो विषयमा चाहिँ किसान दाजुभाइहरूसँग माफी पनि माग्छु, म आर्थिक समितिको संयोजक भएको हिसाबले। तर यो साल हामीले अब यो धानको बिउको वितरणको व्यवस्थापन गर्न सुरु गरेका छौँ। यस्तै यस्तै किसानलाई चाहिँ नि सहुलियत हुने कार्यक्रमहरू वार्डमा पनि छ। हामीले कृषिको लागि 4 लाख रुपियाँ 3 नम्बर वार्डमै छुट्याएका छौँ। हामीले त्यो टनेल वितरण गर्ने कि भनेर कार्यक्रम राखेका थियौँ। कृषि हाम्रो त एउटा समूह नै गठन गरेको छ चाहिँ 3 नम्बर वार्डमा। त्यो समूहले के भन्यो भने यो टनेल भन्दा पनि मकै छर्ने मेसिन, हाते ट्र्याक्टरहरू यस्तो वितरण गरौँ न भन्नु, त्यसलाई शीर्षक चेन्ज गर्नुपर्ने भएकोले कार्यपालिका मिटिङमा हामी चाहिँ त्यसलाई शीर्षक चेन्ज गरेर त्यो खालको कार्यक्रम पनि ल्याउँदैछौँ। कृषकमुखी कार्यक्रम 3 नम्बरमा आइरहेछ। सबैले पाउँछन्, सबै साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले पाइन्छ। र अब धानको बिउ कसरी पाइन्छ भन्दा लगभग हामीले विवरण पनि लिइसकेको छ, बाँकी भए विवरण लिइन्छ, कति खेती गरेको छ त्यसको अनुपातमा बिउ वितरण हुन्छ।
पशुमा लाग्ने संक्रमण रोगका लागि सबै पशुलाई खोप लगाउने कार्यक्रम तय गरेको सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष गजेन्द्र घिमिरे।
अब यो के हो भन्नुहुन्छ भने यो सबै यो रेडियो सुनिरहनुहुने दाजुभाइ दिदीबहिनीहरू, नगरवासी दाजुभाइ दिदीबहिनीहरू, म त्यही पशु अन्तर्गतकै शाखाको संयोजक भएको हिसाबले मैले वार्डमा मात्रै केन्द्रित हुनु हुँदैन, मैले एज ए होल नगरलाई नै फोकस गर्नुपर्छ। यसमा चाहिँ सबै दाजुभाइ दिदीबहिनी एउटा वार्डमा 4-4 दिन राखेर सबै दाजुभाइ दिदीबहिनीहरूको पशुमा भ्याक्सिन लगाइन्छ। यो त सबैलाई कसैलाई नछुटाइकन लगाइन्छ, पशु बिमालाई मात्रै होइन। रोग लागेकालाई उपचार हुने कुरा छँदैछ, तर रोग लाग्नुभन्दा अगाडि जस्तै खोरे रोग लाग्छ नि, होइन, भ्यागुते रोग लाग्छ नि, यो खालका रोगहरू नामले जुकाहरू लाग्छ नि, हो यो यस्तो रोगहरू नलागुन् भन्नका खातिर यो भ्याक्सिन लगाउनु।
ज्येष्ठ नागरिक दिवसको अवसर पारेर ज्येष्ठ नागरिक सङ्घ गौरादहले एक कार्यक्रम सम्पन्न गरेको छ। वडा नम्बर 3 मा गरिएको उक्त कार्यक्रममा 3 नम्बरका ज्येष्ठ नागरिकहरूलाई टोपी तथा मफलर वितरण गरिएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष गजेन्द्र घिमिरे।
यो चाहिँ के हो भन्नुहुन्छ भने गौरादह नगरपालिका ज्येष्ठ नागरिक सङ्घले गरेको कार्यक्रम हो, ज्येष्ठ नागरिक दिवसको दिन। र उहाँहरूले 3 नम्बर वार्डलाई पनि त्यहाँ बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई फोकस गरेर केही लौरा, केही मफलरहरू, टोपीहरू वितरण गर्नु भनेर चाहिँ वडा कार्यालयमा पठाउनु भएको रहेछ। हाम्रो ज्येष्ठ नागरिक सङ्घको अध्यक्ष शिवप्रसाद दाहाल हुनुहुन्छ। उहाँले जनप्रतिनिधि पनि राखेर टोल विकास संस्थाका साथीहरूलाई पनि राखेर सरसल्लाह गरेर एउटा कार्यक्रम गरौँ भनेर हामीले 3 नम्बरका मात्रै बाआमा आउन सक्ने केही बाआमा र हामीहरू जनप्रतिनिधि स्थानीयहरू मान्छेहरू बसेर यो मान्छेहरूलाई चाहिँ वितरण गर्नुपर्छ भनेर आउन नसक्ने बाआमालाई घरमै पुर्याइदिएर हामीले वितरण गऱ्यौँ। त्यो ढङ्गले हामीले ज्येष्ठ नागरिक सङ्घ को दिवस मनाएको हो।
फोटोसहितको मतदाता नामावली सङ्कलनको काम भइरहेको छ। कसैलाई पनि यो नामावली छुटेको भए नछुटाउन र पुनः निर्माणका निमित्त वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष गजेन्द्र घिमिरे।
मतदाता परिचय पत्रको फोटो खिच्ने काम भइरहेको छ। यसमा बिहा गरेर ल्याएका बुहारीहरू जो उहाँहरूले चाहिँ बिहा दर्ता गराएर लिएर गएपछि फोटो खिचिन्छ। बसैसराई आएका दाजुभाइ दिदीबहिनीहरू उहाँहरूले बसैसराई लिएर गएर फोटो खिचिन्छ। अन्यत्र ठाउँमै भोटर लिस्टमा नाम छ भने इलाका प्रशासनमा गएर त्यो यस ठाउँमा बसैसराई लिएर आएपछि यस ठाउँमा त्यो कार्ड बनाइदिन्छ। र जसको बसैसराई छैन, जो मान्छे भोटर कार्ड पनि बनाएको छैन, नागरिकता छ, अब बेजिल्लाको नागरिकता छ भने त्यहाँ अवस्था एकदम जटिल आएको छ। मैले त्यहाँ फोटो खिच्ने साथीहरूसँग बसेर कुरा गरेँ, उहाँहरूले मलाई के भन्नुभयो भने हामी जुनियर मान्छे, हामी फोटो खिच्न आयौँ, हामीले यो डिसिजन गर्न सक्दैनौँ, हामीलाई कागजपत्र पुगेकालाई मात्रै खिच्नु भनेको छ र यो समस्या छ, उहाँहरू वर्षौँदेखि बसोबास गर्नुभएको छ, तर तपाईँहरूले बसोबास प्रमाणित गरेर हामी फोटो खिच्न गाह्रो हुन्छ, तपाईँहरू माथि सल्लाह गर्नुहोस् भनेर भन्नुभएको छ। सिडिओ साहबसँग पनि हाम्रो कुरा हुँदैछ। अब धेरै साथीहरू त्यसरी छुट्नु भएको छ, जसको 40-45 सालतिर बसाइ आउनु भएको छ, बसाइ सराई ल्याउनु भएन, उहाँहरूको नागरिकता बनिसकेको छ। अब यहाँ धनी पूर्जा छ, जग्गा जमिन पनि छ, तर बेजिल्लाको नागरिक भएको कारणले गर्दा यहाँ फोटो खिच्न वञ्चित हुनुभएको छ। केही साथीहरू लगभग 50-60 जना साथीहरू मैले त्यस्तो भेटेको छु। त्यसलाई पहल गरेर हामी तुरुन्तै अब यो बसोबास प्रमाणित गरेर हो कि सरजमिन गरेर हो कि कसरी हुन्छ इलाका प्रशासनमा गएर हामी यो फोटो खिच्ने काम गर्छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 3 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
कोभिड-19 खोप लगाउन जाँदा ध्यान दिनुपर्ने कुराहरू। खोप लगाउन जाँदा जिल्ला स्वास्थ्य कार्यालय वा पालिकाले निकालेको खोप केन्द्रका सूचना हेर्ने वा सम्पर्क गरेर मात्र जाने। आफ्नो नाम, उमेर र ठेगाना खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस लिएर जाने। नाक, मुख र चिउँडो पुरै छोपिने गरी मास्क लगाउने। सम्भव भएमा छोटो बाहुला भएको र अलि खुकुलो कपडा लगाउने। खोप लगाउन लाइन बस्दा कम्तीमा 2 मिटरको भौतिक दूरी कायम राख्ने। खोप केन्द्रको हात धुने ठाउँमा खोप लगाउनु भन्दा पहिले र पछि साबुन पानीले मिची मिची हात धुने। खोप लगाउने बेलामा पनि मास्क लगाइराख्ने। खोप लगाएपछि आधा घण्टा जति खोप केन्द्रमै बस्नु पर्ने हुन्छ। सो समयमा 2 मिटरको दूरी कायम गर्ने। सम्भव भएसम्म सेनिटाइजर साथमै बोक्ने र कुनै पनि सतह छुने बित्तिकै हात सफा गर्ने। घर फर्किएपछि साबुन पानीले राम्ररी हात धुने। याद गर्नुहोस्, खोप लगाउन जाँदा आफ्नो परिचय खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस र पहिला खोप लगाउनु भएको भए खोप कार्ड सँगै बोकेर लान नबिर्सनुहोस्। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र।
छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 3 गतिविधिमा। वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। कार्यक्रममा अब भने अपाङ्गता भएका व्यक्ति त्यसैगरी महिलाहरूका लागि यो पुस महिनामै विभिन्न कार्यक्रम सञ्चालन गरिने सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष गजेन्द्र घिमिरे।
तपाईँको म पहिला अपाङ्गको कुरा गर्छु। 3 नम्बर वार्डमा प्रत्येक अपाङ्गलाई अपाङ्ग सपोर्ट साधनहरू हामीले सबैलाई पुर्याएको छ। मलाई लाग्छ बाँकी छ भने वडा कार्यालयमा सम्पर्क गर्न आउनुहोस्, हामी सपोर्ट सामग्री दिन्छौँ। मलाई लाग्छ 3 नम्बर वार्डमा अपाङ्गलाई सपोर्ट सामग्रीहरू हामीले यो 4 वर्षमा वितरण गरिसकेका छौँ र सबैलाई दिएका छौँ। कोही कतै काहीँ छुट्नु भएको छ त्यस्तो छ, मेरो उसमा नआउन पनि सक्छ, वार्डभित्रको कुरो ठुलो जनसङ्ख्या छ, त्यस्तो छ भने वडा कार्यालयमा सम्पर्क गर्नुहोस्, हामी अहिले त्यो वितरण गरेर दिन्छौँ अपाङ्गको हकमा। अब हामीलाई कतिपय आर्थिक विपन्नताका कारणले गर्दा अपाङ्ग भएका कारणले दुःख पाएका साथीहरू छन्, त्यस्तो महत्त्वपूर्ण उहाँहरूको चाहिँ जीवनशैली चाहिँ नि उक्साउने नि त्यत्रो कार्यक्रम त हामीले केही गरेको छैनौँ। तर पनि न्यानो कपडा, सपोर्ट सामग्री, हामीले रातका कार्यक्रमहरू हामीले गरिरहेका छौँ र हामीले पहिलो फोकस चाहिँ हामीले अपाङ्गलाई गर्छौँ र गरेका थियौँ र अब पनि गर्छौँ। त्यो ढङ्गले हामी अपाङ्गको कार्यक्रम गरेका छौँ। महिलाहरूको कार्यक्रम हामीले निर्वाचित भएर आएपछि धेरै महिलाहरू 10-12 जना महिलाहरू व्यावसायिक पनि हुनुभएको छ। हामीले तालिम दिएर सिलाइ बुनाइमा लाग्नु भएको छ, कोही जुत्ता चप्पलमा लाग्नु भएको छ, कोही ब्याग झोलामा लाग्नु भएको छ, कोही धेरै व्यावसायिक रूपमा गए साल हामीले कति 4-5 जना महिलाहरूलाई हामीले तालिम दिएर व्यावसायिक ढङ्गले सिलाइ बुनाइ गर्न थाल्नुभयो। वार्डबाट मेसिन पनि किनेका थियौँ। अहिले उहाँहरू चोक चोकमा बसेर चाहिँ सटर लिएर व्यवसाय गर्दै हुनुहुन्छ। यो ढङ्गले हामीले व्यावसायिक उहाँहरूको आत्मनिर्भर कम्तीमा पनि आफ्नो पकेट खर्च गर्न अन्त जानु नपरोस् भन्ने हिसाबले हामीले उहाँहरूलाई चाहिँ एउटा व्यावसायिक बनाएका छौँ। र यो साल पनि हामी त्यही खालको जो व्यवसाय गर्न खोज्छ, आर्थिक अवस्थाले विपन्न छ, जो मान्छेले चाहिँ सिप सिकेको छ, तर हामीले एकचोटि सिकाउँदा त 20-25 जनालाई सिकाउँछौँ नि त, सिप सिकाउँछौँ, तर त्यो साधनको कारणले गर्दा ऊ चाहिँ सिप सिकिराखेको छैन। त्यस्ता महिलाहरूलाई लक्षित गरेर हामी यो साल कार्यक्रम गर्छौँ र व्यावसायिक बनाउँछौँ। हामी त्यो ढङ्गले महिलाहरूलाई चाहिँ पछि पिछडा परेका, पछाडि परेका, गाउँमा बसेका, चेतना कम भएका मानिसहरूलाई अगाडि ल्याएर हामी व्यावसायिक बनाउने उद्देश्यका साथ हामी कार्यक्रम लिएर आएका छौँ।
यो कार्यक्रम चाहिँ कहिले गरिन्छ होला?
हामी पुसभरिमा यो कार्यक्रम गर्छौँ। यो हाकिम साहेब नभएकोले योजनाको एकजना कर्मचारी पनि सर आउनुभयो सम्झौता गर्न। हाकिम साहेब त चाहिँदैन थियो सम्झौता गर्न, योजनाको कर्मचारी नभएकोले अर्को एकजना हुनुहुन्थ्यो, बिरामी हुनु भइरहेछ। यो 2-3 दिनभित्रै हामी यो सम्झौता गरेर योजनाको साथी आउनु भएपछि हामी सम्झौता गरेर कार्यक्रम, हाम्रो लक्ष्य पुसभरिमा लक्षित वर्गका कार्यक्रमहरू सक्ने योजना छ।
अब भने योजना सम्झौता कार्यान्वयन लगायतको विषयमा संक्षिप्तमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष गजेन्द्र घिमिरे।
हामीले इलेक्सनमा गइरहँदा गौरादह नगरपालिका 3 नम्बर वार्डको वडाध्यक्षमा म चुनावमा गइरहँदा हामी 4-5 जना उम्मेदवार थियौँ। मैले शालीनताका साथ जनतालाई भनेको थिएँ, सबै बाटाहरू कच्ची थिए, ग्राभेल गरेका थिएनन्, यो अवस्था थियो। वल्लो गाउँबाट पल्लो गाउँ जान कल्पटहरू थिएन, पैनी वारिपारीको अवस्था थियो, खोलो वारिपारीको अवस्था थियो, बाटाहरू एम्बुलेन्स जाने एकदम बाटामा चाहिँ नि हामीले चाहिँ झल्लामा मान्छे बोकेर ल्याउनु पर्ने कन्डिसन थियो, खानेपानीको व्यवस्था थिएन, हाम्रोमा वडा कार्यालय थिएन। यी सारा कुराहरू सबैका बावजुद पनि मैले के भनेको थिएँ भने हामी हाम्रो वडा कार्यालय हाम्रै ठाउँमा बनाउँछौँ, हामी हेल्पपोस्ट हाम्रै वार्डमा ल्याउँछौँ, प्रत्येक जनतालाई खानेपानी खुवाउँछौँ, प्रत्येक घरका घरमा के अरे जनताका घरमा एम्बुलेन्स पुऱ्याउँछौँ र स्वास्थ्यको पहुँचबाट, शिक्षाको पहुँचबाट, खानेपानीको पहुँचबाट नजिक राख्छौँ है भनेको थियो। मैले पिचको कुरा त्यति धेरै गरेको थिइनँ, किन भन्दा काली लाग्दो गाउँ बस्ती भएको वार्ड थियो र बा पिचमा पुगिँदैन कि भनेको थियो। अहिले 5 किलोमिटरभन्दा बढी हामीले 3 नम्बर वार्डमा पिच गरिसकेका छौँ। हेर्नुहोस्, कच्ची बाटाहरू छैन, नयाँ खोलेका बाटाहरू अहिले तत्काल मान्छेहरूले खेतबाट निकाल्नु भएको छ त्यस्ता बाटाहरूलाई, तर आवत जावत गर्ने कच्ची बाटाहरू छैन। उच्च स्तरको ग्राभेल सबै बाटामा भएको छ। हामी धमाधम ठेक्का प्रक्रियाबाट पिच गर्ने काम गरिरहेका छौँ। र म जनतालाई के भन्न चाहन्छु भने इलेक्सन आउँदैछ, पार्टी राजनीतिमा लागेका छौँ हामी, हुनसक्छ भोलि म नै वडाध्यक्षमा नआउन सक्छु, तर हामीले बोलेका कुराहरू पुरा गरेको छ। काहीँ बोलेका कुराहरू पुरा गरेको छैन भने क्वेसन गर्दा हुन्छ मलाई, हामी ढाँट्न जान्दैनौँ, जे बोल्छौँ त्यो गर्छौँ र गरेको पनि छ। 3 नम्बर वार्डमा सबै जनताका घरमा, घर घरमा, प्रत्येक जनताका घर घरमा खानेपानी पुगेको छ। झापा जिल्लामा मलाई लाग्छ 3 नम्बर वार्ड होस्, प्रत्येक जनता जिल्लैभरिमा खानेपानी पुगेको वार्ड 3 नम्बर वार्ड हो, बुझे हुन्छ होइन। प्रत्येक जनताको घरमा एम्बुलेन्स पुग्ने वार्ड 3 नम्बर वार्ड हो। अब यहाँ मेरा विरोधीहरूले खास गरिकन म के बुझ्छु भने सिएन वार्ड छ, चट्ट चाहिँ नि भनेको छ, तर त्यस्तो होइन, त्यो उहाँहरूको कुरा हो। बजेट नगरपालिकाबाट बजेट आउँदा पनि वार्ड र जनसङ्ख्यालाई हेरेर ठुलो आकारमा बजेट वार्डमा गएका छन्, तर अहिले पनि कच्ची बाटाहरू छन्, त्यहाँ जनताहरू रुवाबासी गरेका छन्, विकास भएन भनेर काले मैले देखेको छु ठुला वार्डको पनि हविगत। त्यसो भएकोले म यो तपाईँको एफएम रेडियोबाट अहिले पनि भन्छु, सबै थरीका ठेकदारलाई मिलाएर काम दिएको छु। मैले कुनै ठेकदारसँग कोहीसँग 5 रुपियाँ कमिसन खाएको आयो भने मसँग क्वेसन गरे हुन्छ। मैले काममा कहिले सम्झौता गरेको छुइनँ, इस्टिमेट अनुसारको काम गराउने काम गरेको छु र मलाई लाग्छ फागुनभरमा केही काम रह्यो भने मात्रै, नभए सबै कामहरू पुरा हुन्छन्। हाम्रो वडा कार्यालय 2 वर्ष अगाडि नै सम्पन्न गरेर हामीले चाहिँ आफ्नो कार्यालय आफ्नैबाट सुरु गरेको छौँ, हेल्थ पोस्ट बनाइसकेका छौँ। हेर्नुहोस्, स्वास्थ्य चौकी हाम्रो चाहिँ नि निःशुल्क जग्गा 3 कट्ठा जग्गा प्राप्त भएर हामीले चाहिँ नि सम्पन्न गरिसकेका छौँ। अब यो महिनाभित्र त्यहाँ सरेर सेवा सुरु हुन्छ, जनतालाई सेवा दिन सुरु गरिन्छ। बिजुली बत्ती प्रत्येक जनताका घरमा खेत खेतमा पुगेको छ। हामीले 2 फेस भएकामा 4 फेस लाउने चाहिँ नि उसमा पहल गरिरहेका छौँ। यो ढङ्गले हामीले काम गरेका छौँ र मलाई लाग्छ जनताका आकाङ्क्षा धेरै छन्, जनताका कुराहरू धेरै छन्। कहाँ कलपट होम पाइप पुगेको छैन, कहाँ अहिले पनि फेरि सम्पन्न स्विजरल्यान्डै भयो भन्ने कुरा होइन 3 नम्बर, तर तुलनात्मक रूपमा 9वटा वार्डमा अगाडि छ 3 नम्बर, मलाई त्यस्तो लाग्छ। र बाँकी काम पनि द्रुत गतिमा हामी 4-5 महिनाभित्र अब हामी वैशाखसम्म वडाध्यक्ष हो यो कार्यकालको, अनि फेरि जनताले अनुमोदन गरे हो, हामी नै उठ्यौँ भने अर्को उठे पनि त्यो हो।
त्यसो भएकोले यो 4-5 महिनाभित्र हामी प्रमुख कामहरू सिद्धाएर मात्रै बिदा हुन्छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा अब भने यसपालिको टोल क्षेत्रको बारेमा जानकारी गराउने बेला भएको छ। यसपालि समेटिएको 4 नम्बर टोल क्षेत्रको बारेमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। सुरुमा यो टोल क्षेत्रको परिचय बारेमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष गजेन्द्र घिमिरे।
यसमा एउटा मन्दिर छ, दमाई, कामी, सार्की, राई, नेवार को निम्न भुजेल निम्न बसोबास छ, बसोबास नभएको होइन छ, सतार मुसरको चाहिँ निम्न बसोबास छ। यहाँ छेत्री बाहुनको बाहुल्य छ यो क्षेत्रमा, अधिकांश ठाउँमा त्यस्तो छ। यहाँ अरू विद्यालयहरू छैन। यो जुन यो 4 नम्बर टोल विकास संस्था छ यसमा विद्यालयहरू छैन। एउटा तपाईँको चाहिँ त्यही एउटा मन्दिर छ र ढाडो बाटो ठुलो घना बस्ती छ। यसको अवस्था यो हो।
अब भने वडा अध्यक्षज्यूले 4 नम्बर टोल क्षेत्रको हिजो र आजको अवस्थाको बारेमा जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष गजेन्द्र घिमिरे।
तपाईँको त्यही खरेल डाँडाबाट बरगाछी पुग्न सकिँदैन थियो नि, सबै आम जनताले देखेको छ। उच्च स्तरको ग्राभल चाहिँ 60 लाख खर्च गरेर त्यहाँदेखि 3 नम्बरको पुछारसम्म उच्च स्तरको ग्राभेल गरेको छ, बिचबिचमा मर्मत गरेको छ। त्यसो त कति स्तर उन्नति भएको छ नि, त्यो कुरामा त छ, तर धुलो उडेको छ। वरिपरि धोबिनियाबाट कालोपत्र उँधो लाग्यो, गुराँस चोकबाट चाहिँ नि मसान घाटसम्म कालोपत्र बनिसक्यो, वडा कार्यालय जाने बाटो कालोपत्र बन्न सुरु गर्यो, बरगाछी छैन। जनता निराश छन्, यो स्वाभाविक छ, यो निराश हुनु स्वाभाविक छ। तर यसलाई हामीले राम्रै परिणाम ल्याउनको लागि यसो गरेको छ। यहाँहरू ढुक्क हुनुहोस्, यो बाटो बन्छ, बनाइछ, हाम्रै कार्यकालमा बनाइछ। अब यो अहिले अलिकति ढिलो भएकोले तपाईँहरूलाई विश्वास गर्न अलिक गाह्रो भएको छ, धैर्य गर्न अनुरोध गर्छु।
कार्यक्रमको अन्त्यमा वडा अध्यक्षज्यूले 4 नम्बर टोल क्षेत्रको पुरानो बिजुली अफिस खरेल डाँडा बरगाछीको पुच्छर हुँदै गौरीगञ्ज हस्पिटलसम्म जाने बाटो नबनेको सन्दर्भमा स्थानीय गुनासो रहेको भन्दै आगामी योजनाको सम्बन्धमा जानकारी गराउँदै यो विषयमा पनि केही सम्बोधन गर्नुभएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष गजेन्द्र घिमिरे।
यो खरेल के अरे पुरानो बिजुली अफिस खरेल डाँडा बरगाछी, बरगाछी पुछार हुँदै जामबाडी, सूर्यप्रसाद दाहालको घर, गौरीगञ्ज खानेपानी र गौरीगञ्ज हस्पिटलसम्म जाने बाटो हो यो 12 किलोमिटर। यो बाटो, यो कुरा उठ्नु, यो असन्तुष्टि जाहेर गर्नु यो स्वाभाविक छ। यो अत्यन्तै महत्त्वपूर्ण बाटो हो। यसमा हाम्रो नजर कम पुगेको छ। हामी प्रधानमन्त्री केपी ओलीको निर्वाचन क्षेत्र, अब अहिले चाहिँ प्रदेश सांसद मात्रै हुनुहुन्छ, आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीको क्षेत्र, दुईचोटि सांसद हुनुभएको मान्य दीपक कार्कीको क्षेत्र र 80% जनताले नेकपा, यी मैले नाम लिएका नेता नेकपा एमालेका नेता हुन्। म आफै वडाध्यक्ष नेकपा एमालेको कार्यकर्ता हो। यो मैले नाम लिएको बरगाछीको बाटो एरियामा गौरीगञ्जसम्म 80% जनता एमालेलाई भोट हाल्ने जनता बस्छन्। अनि बाटो चाहिँ सधैँभरि धुलो नै उडेको छ। यो स्वाभाविक हो। मसँग पनि गुनासो आएको छ, तपाईँहरूलाई किन भोट हाल्नु, यत्रो 30-40 वर्षदेखि हामी रेगुलर भोट हालेका छौँ, कस्ता कस्ता। तपाईँ हेर्नु न, यहाँ संयोग यस्तो भएको छ कि ग्रामीण सडक, मुख्यमन्त्री सडक धोबिनिया चोकबाट 1 किलोमिटर पिच भएर गयो, त्यो त मेरो पालामा भएको हो नि त, मैले लगेको हो नि त, त्यो बाटो यहाँ हालिदिएको भए हुन्थ्यो भन्ने पनि केही मान्छेहरूको कुरा उठेको छ। हेर्नुहोस्, यो स्वाभाविक पनि छ, यो स्वाभाविक पनि हो। त्यो धोबिनिया चोकको बाटोभन्दा चाहिँ बरगाछी बाटो प्रमुख पनि हो। म उहाँहरूसँग सहमत छु, उहाँहरूले हामीसँग गुनासो गर्नु स्वाभाविक छ। तर भएको के छ भने यो बाटोको सवालमा सबै आम त्यस क्षेत्रमा बस्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग म अनुरोध गर्छु, मेरो कुरा पत्याइदिनुहोस्। मलाई यति पोलेको छ, मेरो त्यहाँ एक दूर जग्गा पनि छैन, त्यो बाटोमा केही छैन, तर मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय जनताहरू बस्नुहुन्छ त्यहाँ, उहाँहरूको केही माग्नु भएको छैन। म निर्वाचित भएर के अरे 5 वर्ष बिताउन आँटेँ, मसँग अरू केही माग्नु भएकै छैन, उहाँहरूले मलाई सहयोगै मात्रै गर्नुभएको छ, तर बाटो बनाउन सकिएन। हामीले एडिबीको कार्यक्रम आयो, एडिबीको कार्यक्रम माननीय दीपक कार्कीले त्यहाँ पार्नुभएको हो। मैले अब हिक्मतजीसँग पनि सल्लाह गर्नुभयो होला, केपी ओलीसँग पनि सल्लाह गर्नुभयो होला, त्यो चाहिँ म जान्दिनँ। मैले भने दाइ यो बरगाछीको बाटो के गर्ने भन्दा यो एडिबीको कार्यक्रममा हालौँ, तपाईँको ड्रेनसहित यो ठुलो बाटो जत्तिकै बन्छ। यो कार्यक्रममा अलिकति प्रोसेस चाहिँ यसको ल्याउँदैछ भन्नुभयो, ढिलो भएर केही गर्दैन, यो आज बनाएर भोलि भत्किने भन्दा त्यही बाटो गऱ्यौँ भनेर हामीले हाल्यौँ। सबै आम जनतालाई थाहा छ, दुईचोटि आएर सर्जबिन गरो, सर्वे गरो, डिपिआर गरो, सबै उहाँहरूले देख्नु भएको छ, उहाँहरू संलग्न पनि हुनुहुन्छ। तर यसको प्रोसेस कस्तो रहेछ भन्नुहुन्छ भने अब यो 7 चोटि त म यही कामको लागि काठमाडौँ गएको छु, यसपालि 8औँचोटि हो। तपाईँको गर भन काम हुन्छ भन्छ, अहिले पनि हुन्छ भन्छ। तपाईँको अब त्यो ठेक्का प्रक्रियाको लागि एडिबीको कार्यालयमा पठाएको छ, त्यो मैले सुनेको छु नेपाल आयो अरे। अब नेपाल सरकारले, प्रदेश सरकारले लगाउने ठेक्का कि केन्द्रीय सरकारले लगाउने भन्ने प्रक्रियामा छ अरे भन्ने मैले सुनेको छु। अब म यो काठमाडौँ गएर बुझ्छु के रहेछ होइन। यो बाटो बन्नु जरुरी छ, त्यहाँको जनताको कुरा जायज छ, एकदम जायज हो, यो बाटो बन्नुपर्ने हो। म सहमत छु उहाँहरूसँग। यत्रा नेताहरू दुधी कार्यकाल दीपक कार्की चाहिँ यहाँबाट सभासद हुनुभएको छ, मान्यजी चाहिँ नि अहिलेको पूर्व प्रधानमन्त्री केपी ओली चाहिँ नि 48 सालदेखि रेगुलर चुनाव जितेर यहाँबाट जानुभएको छ, हिक्मजी मन्त्री हुनुभएको छ। तर यो बाटोमा 1 किलोमिटर भयो भने पिच गरेको भए के हुन्थ्यो नि? जनताले सोध्ने त्यही हो, जनताले बुझ्ने त्यही हो। तर सबैलाई म हात जोडेर बिन्ती गर्छु, यो बाटो यदि हामीले भनेको बाटो बन्यो भने यहाँहरूले बोल्ने बाटो बन्द हुन्छ। अब बनाउन सकिएन भने माफ माग्छु, कान समाएर उठबस गर्छु, हुनेसम्म यसलाई बनाउने कोसिसमा लागेका छौँ।
अन्त्यमा वडा अध्यक्षज्यूले कोरोना खोप लगाउने विषयमा पुनः जानकारी गराउँदै 18 वर्ष माथिकालाई 23 देखि 25 गतेसम्म खोप लगाउने कार्यक्रम रहेको सम्बन्धमा जानकारी गराउँदै नछुट्न सबैलाई आग्रह गर्नुभएको छ र कोरोनाबाट सुरक्षित रहन पनि आग्रह गर्नुभएको छ। अन्त्यमा वडा अध्यक्ष गजेन्द्र घिमिरे।
म आम के अरे गौरादह 3 नम्बरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो कार्यकालको म उतारधारमा छु। मैले सबै, मलाई लाग्छ मेरो टिम, हामी 5 जना जनप्रतिनिधि कर्मचारी साथीहरूले सकेको सेवा जनतालाई दुःख दिने काम भएको छैन। विचारको आधारले, आस्थाको आधारले कोही मान्छेले दुःख पाएको छैन, भ्रष्टाचार भएको छैन। 3 नम्बर वार्डमा खोजे हुन्छ सबै बजेटको मलाई जहाँसुकै सोधेर, पत्रकारले सोधेर, सबै विपक्षी दलका साथीहरूले, पक्षका साथीहरूले मलाई सोधे हुन्छ, मलाई मुखाग्र छ कहाँ कहाँ कति कति विकास निर्माण गऱ्यौँ हामीले, के के गऱ्यौँ मलाई कण्ठ छ। म त्यो ढङ्गले हामीले भ्रष्टाचार हुन दिएको छैन, 3 नम्बरमा भ्रष्टाचार भएको छैन, फेरि 3 नम्बर भएको छैन भन्दा अन्त भयो भन्ने मेरो कुरा होइन। 3 नम्बरको अवस्था त्यो छ। र म के भन्न चाहन्छु भने यहाँहरूले चाहे जस्तो, यहाँहरूले खोजे जस्तो, यहाँहरूले सोचे जस्तो त भएन होला, तर मभन्दा ठ्याक्कै छिमेकी वार्ड 2 नम्बर वार्डमा मेरो विपक्षीले जित्नु भएको छ, त्यहाँ पनि हेरिदिनुहोस्। तलतिर 7 नम्बरमा पनि हाम्रो जिल्ला नेताले जित्नु भएको छ, परतिर 4 नम्बरमा पनि जित्नु भएको छ, मासतिर पनि हाम्रै दलको साथीले जित्नु भएको छ 1 नम्बर पनि। यहाँहरूले तुलनात्मक रूपमा हेर्नुहोस्, हामीहरूभन्दा कमजोर छैनौँ, अगाडि छौँ। र यहाँहरूको विचार हो, हामीले यो व्यवस्था तपाईँको चाहिँ बहुदलीय व्यवस्था हामीले जेल नेल सारा कुरा गरेर ल्याएको विचार राख्ने व्यवस्था हो। इलेक्सनको बेला आफ्ना विचारको लडाइँ हुन्छ, मलाई यसमा कुनै आग्रह पूर्वाग्रह छैन, कसैलाई तलमाथि नगरी सेवा दिने मैले जमर्को गरेको छु। मलाई लाग्छ साथीभाइहरूले, कोही विपक्षी दलकै साथीभाइहरूले पनि त्यस्तो अनुभूति गर्नुभएको छैन र गर्नु पनि पर्दैन। हामी उन्जेली चाहिँ नि हामी त्यो ढङ्गले हामी यहाँहरूको सेवा गर्नमा तयार छौँ। केही कमी कमजोरीहरू छन् भने हामीले आएर सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्। र अन्त्यमा खोपमा छुट्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैले 23 गते र 25 गते वडा कार्यालयमा आएर खोप लगाउनुहोस्। यसपालि पनि छुट्टियो भने पर्याप्त खोप नहुन सक्छ, समस्या हुन्छ। यो महामारीले चाहिँ हामीलाई दर्दनाक पारेको छ र यिनै कुराहरू राख्दै यहाँहरूसँग बिदा चाहन्छु। हस्, नमस्कार।
वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो पौष महिनाको गौरादह नगरपालिका वडा नम्बर 3 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालमै पनि प्रतिक्रिया जनाउन सक्नुहुन्छ। रेडियो सुनेर साथ दिनुभएकोमा यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दै प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।